अब सुरु गरौँ है त। बोर्ड चाहिँ क्लियर छैन भन्नुभयो, हो त्यस्तो? अब भोलि मिलाउँला है साथी, आज अलिकति सुरुवाती दिन। अब ठिक छ ल। अब त्यसो भए हिजो नेपाल भूगोल सकायौँ साथी। आज हामी नेपालको भूगोल भनेपछि अब विश्वको भूगोलतिर लाग्ने त होला नि होइन? विश्वको भूगोल है, विश्वको भूगोलतर्फ लागौँ न। ल, अक्षर देखिन्छ होला यतिको होइन? देखिया छ, राम्रै टल्किया छ साथी। आवाज आएको भन्ने गुनासो आयो, फेरि आएको हुनुपर्छ। आवाज सानो छ भन्नुभएको छ हो। के को आयो? आवाज यतिको ठिक छ अहिले? अगाडि भन्दा ठिक हो? ल, अब त्यसो भने आज यसो सुनौ है साथी, भोलि त मिलाउँछ है। ल ठिक छ, बोल्दै गर्नुहोस् भन्नुहुन्छ। ल, नेपालको भूगोल भूगोल कुरा गरौँ है। विश्वको भूगोल पाठ्यक्रमले के भन्छ हेर्नु भएको हुनुपर्छ। हाम्रो चाहिँ विश्वको भूगोलमा चाहिँ महादेश महासागर भनिदिएको छ। अनि त्यसै गरी चाहिँ महादेश महासागर भनेको छ। अनि त्यसै गरी चाहिँ हामीलाई अक्षांश देशान्तर दूरीको कुरा गरिदिएको छ है। अनि त्यसै गरी चाहिँ अरू पढ्नु पर्नेमा के भन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भूकम्प भनेको छ है त, ज्वालामुखीको कुरा गरेको छ है, लगायत कुरो चाहिँ हामीले पढ्नुपर्ने भनेर पाठ्यक्रमले भनेको छ साथी है। ल, धेरै सानो समस्याहरू हुने भयो त, यही लाउनु पऱ्यो क्या हो। आजलाई चाहिँ मिलाउँ है सर। केही कुरा हामी छलफल गरौँ। जस्तो विश्वको भूगोल भन्ने बित्तिकै पृथ्वी हो, यो पृथ्वी हो, यो पृथ्वी हो। अब यो पृथ्वीको चाहिँ क्षेत्रफल कति छ भन्छ पहिले, यसको उत्पत्ति कहिले भएको हो भन्छ। है, पृथ्वीको उत्पत्ति कहिले हुन्छ भन्दाखेरि चाहिँ 4.5 अर्ब वर्ष अगाडि, 4.5 अर्ब वर्ष अघि भन्ने कुरा छ पृथ्वीको उत्पत्ति। यसको एरिया क्षेत्रफल चाहिँ 51 करोड वर्ग किलोमिटर, वर्ग किलोमिटर एरिया छ भन्छ पृथ्वीको चाहिँ। तर यसको चाहिँ आकार कस्तो छ? यो पृथ्वी जुन छ यसको आकार चाहिँ कस्तो छ भन्दा यसको आकार चाहिँ जियोइड भनिएको छ, है, जियोइड भनिएको छ, अन्डाकार आकारको छ भन्छ। यसको आकार चाहिँ अन्डाकार छ भन्छ। अनि त्यसै गरी यसको रङ चाहिँ कस्तो छ, कलर चाहिँ कस्तो छ? रङ चाहिँ निलो छ है भन्ने, यसको रङ चाहिँ निलो छ र अन्तरिक्षबाट हेरेछ नि, अन्तरिक्षबाट हेर्दा, अन्तरिक्ष हेर्दा यसको रङ कस्तो देखियो भन्दा निलो पनि देखियो, हरियो पनि देखियो है, निलो र हरियो देखियो। अनि चन्द्रमाबाट पनि हेरेछ नि त, चन्द्रमाबाट हेर्दाखेरि यसको रङ चाहिँ कस्तो देखियो त भन्दा कालो।
साउन्ड क्लियर भन्ने गुनासो आयो त फेरि। एकदम नसुनिने खालको आएको छ कि के हो साथीहरू? पुरै इको हो। भन्नुहोस् त के हो कुरो? आवाज त एकदम बढाएको छ, ठुलै साउन्डमा छ साथी। इको प्लस सानो आयो। आज घरबाटै पढाउन खोजेको थिएँ कि साथीहरू, त्यही भएर हो है। अहिले सुनिन्छ यतिको ठिक छ, ठिक छ भन्नुहुन्छ, झ्यार झ्यार छ भन्नुहुन्छ। ल यसरी ल साथीभाइ कहिलेकाहीँ यस्तो मिलाउँदैछु कि त्यही भएर हो, घरबाटै पनि कहिलेकाहीँ नभएको समयमा चाहिँ घरबाटै पनि पढाउनु मिल्छ कि भन्ने हो नि त। आज पहिलो दिन हो घरबाट चाहिँ है, सुनिएन, सुन्दै सुनिएन, हुँदै भएन, भोलिबाट कुदेर त्यही जानु नि त है। ल साउन्ड अब ठिक छ, अब अगाडि बढिन्छ। अब त्यसपछि पृथ्वीमा चाहिँ पानी र जमिनको भाग छ हेर्नुहोस्, पानीको भाग चाहिँ बढी देखिन्छ, जमिनको भाग चाहिँ कम छ हेर्नुहोस् है। यो जमिनको भाग, जमिनले ओगटेको भाग चाहिँ कम छ अनि पानीले ओगटेको भाग चाहिँ बढी छ साथीहरू है। जमिनले ओगटेको कम छ, पानीले ओगटेको भाग चाहिँ बढी छ भने अब यो जुन जमिन छ, यो जमिनले चाहिँ कति ओगटेको छ भनेर सोध्छ हामीलाई। 29.2% चाहिँ जमिनले ओगटेको छ, जमिनले ओगटेको भाग। अनि त्यसै गरी चाहिँ पानीले भाग चाहिँ कति छ भन्ने सोध्छ। पानीले ओगटेको भाग चाहिँ 70.8% चाहिँ पानीले ओगटेको छ भनेको छ। पृथ्वीको जति क्षेत्रफल छ 51 करोड वर्ग किलोमिटर छ क्षेत्रफल भन्यौँ हामीले, त्यो मध्ये पानीले ओगटेको भाग चाहिँ कति त भन्दाखेरि चाहिँ पानीले ओगटेको चाहिँ 70.8% है। त्यसै गरी चाहिँ यो 70.8 भनेको कति त 36 करोड 10 लाख है, 36 करोड 10 लाख वर्ग किलोमिटर है, 36 करोड 10 लाख वर्ग किलोमिटर चाहिँ पानीले ओगटेको छ र बाँकी चाहिँ जमिनले ओगटेको भन्दा 14 करोड 90 लाख चाहिँ 90 लाख वर्ग किलोमिटर है, वर्ग किलोमिटर चाहिँ जमिनले ओगटेको है। यो हामीलाई कहिलेकाहीँ सोधिरहेको छ है।
ल ठिक छ साथीहरू, अहिले सुनिन्छ? अहिले ठिक छ है? ल ठिक छ है, अहिले सुनियो भन्ने गुनासो के अरे आएको छ। अब चाहिँ ठिक छैन चाहिँ नभन्नु होला है। ल यो कुरा गरौँ साथीहरू। अनि त्यसपछि यो पानी छ जुन चाहिँ पानीले ओगटेको भाग जुन छ, पानीले ओगटेको भागमा चाहिँ हाम्रो चाहिँ महासागरले मात्रै कति ओगट्यो भन्दाखेरि चाहिँ महासागरले ओगटेको भाग चाहिँ 89% छ हेर्नुहोस् है। महासागरले कति ओगट्यो भन्यो भने चाहिँ 89 है प्रतिशत जति महासागरले ओगट्यो, बाँकी चाहिँ नदी नाला खोला खोल्सी अन्य पानी भनेको हो है। अन्य पानीले चाहिँ कति ओगट्यो त भन्दाखेरि चाहिँ 11% चाहिँ अरू पानी खोला नाला नदी नालाहरूले ओगटेको छ भनेको हो साथी है। ल ल यति भयो भने अगाडि बढ्छ। ल हेर्नु है, केही कुरा बुझ्यो यसबाट सोधिरहेको छ, पानीले कति ओगट्यो, जमिनले कति भन्न सक्छ है। पानीमध्ये चाहिँ महासागरले ओगटेको 89% र अन्य पानीले चाहिँ 11% ओगटेको रहेछ भन्ने कुरा हो है। ल भयो, यहाँसम्म मेट्दा हुन्छ। ल अब त्यसपछि पृथ्वीको अर्धव्यास यो सोधिरहेको छ। पृथ्वीको व्यासको कुरा गरौँ। यो पृथ्वीको व्यास चाहिँ मध्यरेखीय व्यास कति छ भन्न सक्छ। पृथ्वीको भूमध्यरेखीय व्यास है, पृथ्वीको भूमध्यरेखीय व्यास कति छ भन्यो भने चाहिँ पृथ्वीको भूमध्यरेखीय व्यास चाहिँ है 12,756 किलोमिटर हुन्छ। अनि त्यसै पृथ्वीको चाहिँ ध्रुवीय व्यास कति छ भने है, ध्रुवीय व्यास चाहिँ पृथ्वीको ध्रुवीय व्यास कति छ भन्यो भने चाहिँ 12,714 किलोमिटर छ है। यी दुई बिचको फरक चाहिँ कति छ भनेर विगतमा सोधेको। पृथ्वीको भूमध्यरेखीय व्यास र ध्रुवीय व्यास बिचको चाहिँ दूरी के फरक चाहिँ कति छ भन्ने कुरा सोधेको छ। 12,756 माइनस 12,714 गर्दा 42 होइन त, 42 किलोमिटर चाहिँ फरक पर्दछ भन्ने कुरा हो। अनि पृथ्वीको औसत व्यास चाहिँ कति छ भनेर पनि सोधेको छ है। पृथ्वीको औसत व्यास, पृथ्वीको औसत व्यास चाहिँ कति छ भन्यो 12,735 किलोमिटर चाहिँ औसत व्यास छ है। व्यासबाट प्रश्न यसरी सोधिएको छ।
सर तल माइक्रोफोन सिलेक्ट भएको छैन के हो सर? साउन्डै आइरहेन उता लेख्दाखेरि व्हाइट बोर्डमा लेख्दा कम आइरहेछ सर।
सबै क्लियर छ सर, यतापट्टि टिक लाग्छ सबै। माइक्रोफोन एपको क्यामेरा भन्ने हो र?
है त। अब त्यसपछि यो भयो व्यासको कुरो है, पृथ्वीको व्यास सम्बन्धी कुरो हो। अब त्यसपछि ध्रुवको कुरो गरौँ, योबाट सोधिरहेको छ। पृथ्वीमा चाहिँ दुईवटा ध्रुव छ है, पृथ्वीका दुईवटा ध्रुव छन्, एउटा उत्तरी ध्रुव छ, अर्को दक्षिणी ध्रुव छ है। अनि उत्तरी ध्रुव चाहिँ कसले पत्ता लगाएका हुन् भन्छ, दक्षिणी ध्रुव कसले पत्ता लगाए भन्छ। उत्तरी ध्रुव पत्ता के अरे लाउने व्यक्ति त भइहाल्यो, कहिले पत्ता लगाएका हुन् भन्छ। यसरी हामीलाई प्रश्न सोधिरहेको देखिन्छ साथी है। ल अब यसमा चाहिँ दुईटा पोल हुने भयो, पृथ्वीको चाहिँ दुईवटा ध्रुव छन् भन्यो हामीले। यो पृथ्वी मानौँ, एउटा उत्तरी ध्रुव छ यहाँनिर चाहिँ नर्थ पोल, अर्को चाहिँ साउथ पोल छ। यो चाहिँ तपाईँको उत्तरी ध्रुव हो है, उत्तरी ध्रुव, पृथ्वीको चाहिँ उत्तरी ध्रुव हो। अब यो उत्तरी ध्रुव चाहिँ पत्ता लगाउने व्यक्ति को हुन् भनेर सोधेको। यो पत्ता लगाउने व्यक्ति, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् भनेर सोध्यो, रबर्ट पियरी हुन् भन्नु पर्यो है। रबर्ट पियरी भन्ने व्यक्ति हुन्। ए रबर्ट पियरी भन्ने व्यक्ति चाहिँ कुन देशका नागरिक हुन् त भन्दा अमेरिकाका। र यो कहिले पत्ता लगाए भन्छ सन् 1900 है पत्ता लगाए है। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति भन्यो भने रबर्ट पियरी। अनि उनी अमेरिकाका नागरिक रहेछ। र कहिले पत्ता लगायो भनेर सोधेको छ जोडा मिलाउन चाहिँ, अनि 1909तिर पत्ता लगाए भन्ने कुरा हो हेर्नुहोस्। अनि त्यसै गरी चाहिँ दक्षिणी ध्रुव कसले पत्ता लगाए भन्दा दक्षिणी ध्रुव है, दक्षिणी ध्रुव कसले पत्ता लगाए भन्यो भने चाहिँ यो पत्ता लगाउने व्यक्ति चाहिँ दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति है, लगाउने व्यक्ति को हुन् भन्यो भने चाहिँ रोल्ड एमन्सन, यता लेख्नु रोल्ड एमन्सन है, रोल्ड एमन्सनले चाहिँ पत्ता लगाएछन्। कहिले पत्ता लगाए, कहाँका थिए त भन्दा नर्वेका थिए। कहिले पत्ता लगाए त भन्दा सन् 1911तिर चाहिँ यिनले पत्ता लगाए दक्षिण ध्रुव भनेको छ है। अनि त्यसै गरी चाहिँ यो उत्तरी ध्रुव चाहिँ मा पुग्ने पहिलो नेपाली को हुन् भन्न सक्छ है। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् भन्न सक्छ। उत्तरी ध्रुवमा पुग्ने चाहिँ पहिलो नेपाली, यहाँ पुग्ने चाहिँ है उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् भन्छ। यहाँ पुग्ने चाहिँ पहिलो नेपाली को हुन् त भन्दा वासुदेव ढकाल हुन्। वासुदेव ढकाल है, वासुदेव ढकाल चाहिँ उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली। अनि त्यसै गरी दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् भन्यो भने चाहिँ दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ को हुन् भन्यो भने देखिन्छ एकदम। यसमा चाहिँ तपाईँको रविन्द्र बस्नेत दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली है, रविन्द्र बस्नेत पहिलो नेपाली है। ध्रुवबाट चाहिँ यति प्रश्न सोध्छ है साथी। दुईटा ध्रुव भन्ने कुरा हो, उत्तरी ध्रुव दक्षिण ध्रुव। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ रोबर्ट पेरी रहेछन्, अमेरिकाका, सन् 1909मा पत्ता लगाए। यहाँ पुग्ने पहिलो व्यक्ति वासुदेव ढकाल रहेछन् भन्ने कुरा हो। अनि त्यसै गरी दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति भनेका चाहिँ रोल्ड एमन्सेन भन्ने व्यक्ति रहेछन्। उनले 1911तिर पत्ता लगाए र यो चाहिँ दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली भन्यो भने चाहिँ रविन्द्र बस्नेत चाहिँ पहिलो पटक चाहिँ दक्षिण ध्रुवमा चाहिँ पुगेका रहेछन् भन्ने कुरा हो साथी है। ल व्यास भनेको डायमिटर भने के साथी, अङ्ग्रेजी साथीहरूलाई चाहिँ है। र ध्रुवको कुरा पनि हो साथी, ध्रुवको कुरा पनि हो। अब त्यसपछि हामी महादेश महासागरतर्फ लाग्छौँ। अब कुन महादेश, महादेश कतिवटा 7वटा, महासागर कतिवटा र 5वटा, ती चाहिँ कसरी अवस्थित छन् विश्व मानचित्रमा भनेर चाहिँ सोध्ने गर्दछन् है। जस्तो चाहिँ एसियाको पूर्व पश्चिम उत्तर दक्षिण, के पर्छ भनेर सोध्छ साथीहरू है। यसरी हामीलाई प्रश्न सोध्छ कि साथी। त्यसो हुँदा चाहिँ हामीले महादेश र महासागरको बारेमा चाहिँ है कुन कहाँ पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्छ भन्ने कुरा। ल भयो यहाँसम्म साथीहरू, मेटाउँदा हुन्छ। हो, हिजो अस्ति जस्तो अन्तिममा चाहिँ यसो स्क्रिनसट देखाउँला भन्ने कुरो छैन है, फेरि मेटाइसकेपछि आउने कुरो छैन नि त है। ल अब महादेश र महासागर, अब महादेश र महासागर, महादेश र महासागर कसरी अवस्थित छन्? विश्व मानचित्रमा चाहिँ अलिक ठुलो फिगर बनाउन यसको लागि त्यसै भन्नुभएको छ, ठुलै अब चाहिँ लेख्नु। यो पृथ्वी व्यवस्था छ जस्तो अहिले मानिन्छ, यो चाहिँ भूमध्य रेखा हो, 0 डिग्रीको भूमध्य रेखा। यो चाहिँ प्रधान मध्याह्न रेखा हो है, प्रधान मध्याह्न रेखा। ल अब त्यसपछि सातवटा महादेश कसरी बस्छन् भन्नेतर्फ गएँ है। यो चाहिँ तपाईँको एसिया हो, एसिया महादेश फिगर जस्तो भए पनि सम्झिने नमिल्न सक्छ। यो चाहिँ तपाईँको एसिया, एसिया महादेश हो, एसिया। अब अफ्रिका, के अरे एसिया पछि अफ्रिका, युरोप, युरोप कहाँ छ भन्दा यहाँनिर है, एसिया युरोप आइसक्यो। अनि अफ्रिका यहाँनिर छ हेर्नु, अफ्रिका हो यो चाहिँ है, अफ्रिका महादेश यो छ हेर्नु, अफ्रिका महादेश हो है, अफ्रिका महादेश आइसक्यो। अब यहाँनिर चाहिँ उत्तर अमेरिका छ साथ है, यो महादेश भनेको चाहिँ उत्तर अमेरिका, यहाँनिर लेखेँ मैले उत्तर अमेरिका है, उत्तर अमेरिका महादेश चाहिँ यो हो। अनि दक्षिण अमेरिका छ यहाँनिर है, यो चाहिँ दक्षिण अमेरिका हो, दक्षिण अमेरिका महादेश यो हो है, दक्षिण अमेरिका, दक्षिण अमेरिका चाहिँ यतापट्टि छ है। अक्षर त ठुलै बनाएको छ नि त। ल 2 4 5 वटा आइसक्यो। अब अन्टार्क्टिका महादेश चाहिँ यहाँनिर छ, अन्टार्क्टिका, अन्टार्क्टिका महादेश यहाँ छ। अनि त्यसै गरी चाहिँ अस्ट्रेलिया महादेश यहाँ छ है त, अस्ट्रेलिया चाहिँ यहाँ छ, अस्ट्रेलिया महादेश यहाँ छ। सातवटा यसरी चाहिँ अवस्थित छन् विश्व मानचित्रमा भनेको हो। बोर्ड टल्कियो, अक्षर सानो हो भन्ने गुनासो आयो। अहिले के छ साथीहरू अवस्था? ठिक छ? अहिले टल्किएन होला। अहिले ठिक छ? ल अलि अगाडि नै गर्नुपर्ने रहेछ है, यसो बिग्रियो नि त। ल यहाँ बुझौँ साथी। ल कुन महादेश कहाँ रहेछ भन्ने कुरो बुझौँ। अब भोलिबाट त म मिलाइहाल्छु, आजको लागि यसो सुनौँ न है। धेरै साथीहरूको ठिक छ भन्नुभएको छ, अहिले मैले मुखले पनि भन्दैछु, बुझिन्छ साथी है। ल एसिया यहाँनिर रहेछ, एसियासँग युरोप जोडिएछ। अब कुन हामीलाई के सोध्छ कहिलेकाहीँ भन्दा भूमध्य रेखा कति भन्छ साथी है। अनि त्यसो हुँदाखेरि चाहिँ भूमध्य रेखामा पर्ने भनेका चाहिँ के त भन्दा अमेरिका तिनवटा देश। कहिले भन्छ प्रधान मध्याह्न रेखामा पर्ने महादेश कुन कुन भन्छ? अन्टार्क्टिका, अफ्रिका, युरोप तिनवटा परे है। अनि त्यसै गरी चाहिँ कहिलेकाहीँ चाहिँ भूमध्य रेखा र प्रधान मध्याह्न रेखाले काटेको महादेश कुन हो भन्न साथीहरू, त्यो महादेश चाहिँ कुन छ त भन्दा अफ्रिका महादेश छ भनेको है। ल भयो यहाँसम्म। ल यति कुरा पहिला यसो बनाउनु साथीहरू, त्यसपछि यहाँ महासागर कुन कहाँ छ भन्ने जान्नुपर्छ। अब महासागर साथी, यो प्रशान्त महासागर, प्यासिफिक ओसियन, त्यहाँ अङ्ग्रेजी मित्रहरू पनि हुनुहुन्छ। प्रशान्त महासागर कहाँ छ भन्दा यहाँ है, यो प्रशान्त महासागर, प्रशान्त महासागर, यो प्रशान्त महासागर है। अनि यही प्रशान्त महासागर यहाँ पनि है, यो प्रशान्त महासागर यतापट्टि पनि छ है, यो पनि प्रशान्त महासागर नै, प्रशान्त महासागर, प्रशान्त महासागर एउटा सागर एउटै हो, फेरि दुईटा होइन है। अनि त्यसपछि अर्को छ यहाँनिर आन्ध्र आकारकै छ, यो आन्ध्र महासागर, एटलान्टिक ओसियन है। यो ओसियनको नाम के त भन्दा एटलान्टिक ओसियन। तपाईँहरू त्यहाँ फिगर बनाउँदा यसो बुझ्ने गरी बनाउनु होला, मैले चाहिँ यसलाई यतापट्टि तानेँ है। यो भनेको चाहिँ आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर, एटलान्टिक ओसियन दुईटा। अर्को छ यहाँनिर यो हिन्द महासागर, प्लस गरेँ मैले है, यो चाहिँ इन्डियन ओसियन हो, हिन्द महासागर, हिन्द महासागर है, हिन्द महासागर, यो चाहिँ हिन्द महासागर हो। यसको नाम चाहिँ हिन्द महासागर, महासागर इन्डियन ओसियन चाहिँ यहाँ तिनवटा। अब एउटा सुमेरु अर्को कुमेरु बाँकी रह्यो। अब सुमेरु कुमेरुमा हामी झुक्किन्छौँ, माथितिरको सुमेरु हो कि तलतिरको सुमेरु भनेर सम्झिनुको लागि चाहिँ है उसुदकु भनेर सम्झिने हो। उत्तरतिरकोलाई सुमेरु भन्दो रहेछ, दक्षिणतिरकोलाई कुमेरु भन्दो रहेछ है। यो चाहिँ के त भन्दाखेरि चाहिँ यो क्रस गरेको जुन छ यो चाहिँ सुमेरु आर्टिक ओसियन, क्रस गरेको वाला चाहिँ आर्टिक है, सुमेरु महासागर, सुमेरु महासागर, सुमेरु महासागर यहाँनिर छ। अनि त्यसै गरी नै चाहिँ यो चाहिँ ठिक ठिक लागेको जुन छ यो कुमेरो महासागर छ है, कुमेरो महासागर, यो चाहिँ कुमेरो एन्टार्क्टिक ओसियन भनेको कुमेरो महासागर, कुमेरो महासागर। ल कुन महासागर चाहिँ कता महादेश कता भन्ने कुरो चाहिँ बोर्ड देखिया छ भने चाहिँ कुरो बुझिएको हुनुपर्छ। ल अङ्ग्रेजीमा पनि भने है साथी, यतिसम्म त आउँछ अङ्ग्रेजी चाहिँ, म भन्छु अङ्ग्रेजी पनि। अब एसिया अफ्रिकाको त अङ्ग्रेजी भन्नुपर्ने, यो सबै कुरो एउटै हो है, अङ्ग्रेजी नेपाली एउटै त छ। महासागर कुरा चाहिँ गरौँ अङ्ग्रेजीमा है। प्रशान्त महासागर भनेको चाहिँ प्यासिफिक ओसियन भनेको हो है, प्यासिफिक भनेको है साथी प्रशान्तलाई चाहिँ। अर्को आन्ध्र भनेको चाहिँ एटलान्टिक ओसियन भनेको छ, आन्ध्रलाई चाहिँ एटलान्टिक ओसियन छ। अनि हिन्द भनेको चाहिँ इन्डियन ओसियन हो साथी है, इन्डियन ओसियन हो। अनि त्यसै गरी चाहिँ अर्को हाम्रो चाहिँ कुन छ त भन्दा सुमेरु महासागरलाई चाहिँ आर्टिक ओसियन भन्छ र दक्षिणतिरको कुमेरुलाई चाहिँ एन्टार्क्टिक ओसियन भन्छ। ल यति एकचोटि हेर्नुहोस् साथीहरू, त्यसपछि म अलिकति व्याख्या। सरको अनुहार बाहेक केही देखिएन भन्नुभएको छ। अनुहार पनि आज चाहिँ कालो देखिएको हुनुपर्छ।
है। कुमेरुलाई एन्टार्क्टिक भन्छ, सुमेरुलाई चाहिँ आर्टिक भन्छ है। ल फिगर बन्यो साथीहरू, फिगर बनाउनु भयो नि, आफ्नो भाषामा बुझ्ने गरी बनाउनु भयो होला फिगर पक्कै पनि। ल अब त्यसो भए तपाईँहरूले भन्नुपर्छ यो फिगर बनाउनुको चाहिँ तात्पर्य के हो त भन्दाखेरि चाहिँ कुन कहाँ पर्छ भन्ने कुरो बुझ्नको लागि हो। यतिसम्म चाहिँ यति हो चाहिँ सोध्छ नि त। अब तपाईँहरूले चाहिँ घोक्नुपर्छ, नत्र जानेन भने अझै घोक्नै पर्छ। जस्तो एसियाको पूर्वमा के पर्छ त्यही क्लियर देखिया छ, पश्चिममा के पर्छ, उत्तरमा के पर्छ, दक्षिणमा के पर्छ, यो हो के जान्ने। अर्को जान्ने के कुरा छ यहाँ भन्दा यो एसिया र अफ्रिकाको बिचमा एउटा सागर छ, त्यसलाई रेड सी भन्छ है साथी। मैले यसो धब्बामा बनाएँ, तपाईँहरूले चाहिँ आफूले बुझ्ने गरी बनाइदिनु होला है। रेड सी भन्छ, लाल सागर, रेड सी हो। अनि युरोप र अफ्रिका जोड्ने सागर छ एउटा, यसले युरोप र अफ्रिका मात्रै जोड्दैन कि एसियालाई पनि जोड्छ। यो क्वेसन सोधेको छ टिएससीलाई सोध्छ है। भूमध्य सागर भन्छ यसको नाम है। तपाईँहरूले त्यहाँ लेख्नुहोस् है त, यसको नाम चाहिँ अक्षर नदेखिन सक्ला, भूमध्य सागर है। भूमध्य सागर मेडिटेरेनियन भन्छ अङ्ग्रेजीमा क्या। अनि चाहिँ उत्तर अमेरिका दक्षिण अमेरिका जोड्ने एउटा क्यानल छ, नहर छ, यसको नाम चाहिँ के हो त भन्दा पानामा नहर भन्ने हो साथी है। यति कुरो चाहिँ पानामा नहर, यति कुरो चाहिँ बुझ्नुपर्छ है साथी। ल यहाँ क्लियर भएन भने पनि आफ्नो चाहिँ फिगरमा चाहिँ पक्कै पनि क्लियर हुनुपर्छ पनि। ल ध्रुवीय व्यासलाई अङ्ग्रेजीमा चाहिँ पोलर डायमिटर भन्छ है। भूमध्यरेखीय व्यासलाई चाहिँ इक्वेटोरियल डायमिटर भन्छ होला कि कसो हो साथी? भयो साथीहरू, फिगर बन्यो। अब भन्नुहोस् है मलाई, अब एसिया महादेशको पूर्वमा चाहिँ के पूर्व पनि भन्नु होला है। यो डाइरेक्सन है साथी, यतापट्टि इस्ट हो, यो वेस्ट हो, यता नर्थ हो, यता चाहिँ साउथ हो। अब हेर्नु ए अनुसार चाहिँ एसिया यहाँ छ, एसियाको चाहिँ इस्टमा चाहिँ पूर्वमा के छ भन्यो भने चाहिँ के देख्नु पर्छ? एसियाको पूर्वमा के छ साथी भन्नुहोस् त। अब एसियाको पूर्वमा चाहिँ खोइ त लेख्दै हुनुहुन्छ क्या त। एसियाको पूर्वमा के छ त भन्दा यो छ डटवाला प्रशान्त है, प्रशान्त प्यासिफिक ओसियन छ। अनि एसियाको पश्चिममा के छ भन्दा होला साथीहरू, एसियाको पश्चिममा के छ त भन्दाखेरि यहाँ फिगर अलिकति नमिलेर हो, पश्चिम भन्दाखेरि के होला त भन्ने होला, भूमध्य हाम्रो चाहिँ रेड सागर होला अथवा भूमध्य सागर हो कि भन्नु होला कि एसियाको पश्चिम चाहिँ युरोप छ है साथी, युरोप भने है युरोप छ। एसियाको पूर्वमा चाहिँ प्रशान्त महासागर, एसियाको पश्चिममा चाहिँ युरोप रहेछ। एसियाको उत्तरमा चाहिँ नर्थमा है, यो क्रस लगाएको वाला जुन छ सुमेरु महासागर, आर्टिक ओसियन छ, आर्टिक ओसियन छ। अनि त्यसै गरी चाहिँ एसियाको दक्षिणतिर के छ त? एसियाको दक्षिणमा चाहिँ हिन्द महासागर छ है, प्लस गरेको वाला हिन्द महासागर छ। ल एसियाको क्लियर भयो होला सायद, एसियाको चाहिँ ठिक छ साथी, एसियाको बुझियो होला है, नत्र भने कण्ठ पार्नै पर्छ सोध्ने कुरो। अब युरोपको पूर्वमा एसिया पर्यो है, युरोपको पूर्वमा एसिया पर्यो। पश्चिम भनेको चाहिँ यो वाला कुन हो? यो वाला चाहिँ आन्ध्र एटलान्टिक ओसियन हो, युरोपको पश्चिममा एटलान्टिक ओसियन छ। युरोपको चाहिँ उत्तरमा के छ त? सुमेरु आर्टिक ओसियन छ। युरोपको दक्षिणमा के छ भन्दा युरोपको पनि चार दिशा चाहिँ के भन्ने कुरो आयो है। युरोपको पूर्व एसिया रहेछ, युरोपको वेस्टमा चाहिँ पश्चिममा चाहिँ यो आन्ध्रवाला आन्ध्र महासागर देखियो। युरोपको उत्तर भनेको चाहिँ नर्थमा के छ त? सुमेरु महासागर छ, आर्टिक ओसियन छ। र दक्षिणमा चाहिँ के छ भन्दा भूमध्य सागर छ भनेको हो साथी है। ल एसियाको नि के युरोपको पनि हो। अब अफ्रिका हेरौँ साथी, अफ्रिकाको पूर्वमा के छ त भन्दा लाल सागर छ, लाल सागर।
अफ्रिका र एसियालाई जोड्ने सागर कुन हो भनिदिन्छ, लाल सागर छ है। लेखाउँछ क्या लेखाउँछ है, लाल सागर छ। अनि अफ्रिकाको पश्चिममा के छ त? यो वाला कुन हो? आन्ध्र महासागर नै हो है। पश्चिममा चाहिँ अफ्रिकाको आन्ध्र महासागर एटलान्टिक ओसियन छ। अनि अफ्रिकाको चाहिँ उत्तरमा के देख्नुभयो त? भूमध्य सागर छ। अफ्रिकाको दक्षिणमा के छ भन्दा कुमेरो महासागर एन्टार्क्टिक ओसियन छ है। युरोप र अफ्रिकाको बिचको महासागर भूमध्य सागर छ है, भूमध्य सागर। भूमध्य सागरलाई अङ्ग्रेजीमा मेडिटेरानियन सी भन्छ है। ल अब त्यसपछि भयो साथीहरू, अफ्रिकासम्म क्लियर हुनुभयो है? भन्नुहोस् है साथीहरू, बुझिएन भनेपछि यहाँ बुझ्नुपर्ने के छ र फिगर क्लियर देख्नु भएको छ भने यी जान्ने त हो नि, यहाँ के छ पूर्व पश्चिम भन्ने आएको त। ल अब त्यसपछि उत्तर अमेरिका हेरौँ साथी। उत्तर अमेरिकाको चाहिँ पूर्वमा के छ त भन्दा पूर्वमा आन्ध्र महासागर है, पूर्वमा आन्ध्र महासागर छ। पश्चिममा के छ त? प्रशान्त महासागर। उत्तरमा के छ त भन्दा क्रसवाला सुमेरु महासागर। दक्षिणमा के छ त भन्दा यो पानामा नहर छ है, यो पानामा, यो दक्षिणमा के छ त? पानामा नहर भनेको छ। अनि त्यसै गरी चाहिँ आयो है उत्तर अमेरिकाको। उत्तर अमेरिकाको पूर्वमा चाहिँ एटलान्टिक ओसियन, पश्चिममा चाहिँ प्यासिफिक ओसियन, उत्तरमा चाहिँ आर्टिक ओसियन, दक्षिणमा चाहिँ भन्ने कुरा हो है। ल अब त्यसपछि उत्तर अमेरिका भयो, अब दक्षिण अमेरिका हेरौँ त। दक्षिण अमेरिकाको पूर्वमा के छ त? यही छ त माथि देखिने आन्ध्र महासागर एटलान्टिक ओसियन। अनि यसको पश्चिममा के छ त भन्दा पश्चिममा फेरि यहाँ दक्षिण अमेरिका नै भन्नु होला, फेरि यो दक्षिण अमेरिका भने यो है। यसको पश्चिममा के छ त भन्दा प्रशान्त महासागर छ है। यसको उत्तरमा के छ नर्थमा भन्दा पानामा नहर छ, पानामा नहर है। त्यसै गरी दक्षिणमा के छ त भन्दा दक्षिणमा कुमेरो महासागर एन्टार्क्टिक ओसियन छ है। दक्षिण अमेरिकाको पनि क्लियर भयो होला साथी फिगर हेर्दै है। दक्षिण अमेरिकाको उत्तरमा चाहिँ पानामा नहर, दक्षिणमा चाहिँ एन्टार्क्टिक ओसियन, पूर्वमा चाहिँ आर्टिक ओसियन, दक्षिणमा चाहिँ प्रशान्त महासागर प्यासिफिक ओसियन भन्ने कुरा हो। अब अन्टार्क्टिकाको त चारैतिर के छ भन्दा कुमेरो महासागर छ है, कुमेरो महासागर छ, के अरे एन्टार्क्टिक ओसियन छ। अब अस्ट्रेलिया हेरौँ त साथीहरू, अस्ट्रेलियाको पूर्वमा हेर्ने हो भने प्यासिफिक ओसियन प्रशान्त रहेछ, पश्चिमतिर हेर्ने हो भने त्यो प्लस गरेको सबै हिन्द महासागर हो, इन्डियन ओसियन। पश्चिमतिर के त हिन्द महासागर रहेछ वेस्टमा चाहिँ। अनि उत्तर नर्थमा चाहिँ के छ भन्दा त्यही हिन्द महासागर नै छ। अनि दक्षिणमा के छ त भन्दा यो टिक लागेकोवाला जुन छ एन्टार्क्टिक ओसियन रहेछ भन्ने कुरो चाहिँ बुझ्ने हो साथीहरू। अब चाहिँ यो कुरो चाहिँ what is Red Sea definition please भन्ने कुरा आयो है। रेड भनेको रातो, सी भनेको सागर, रातो सागर, रातोलाई लाल सागर पनि भन्छ, लाल पनि भन्छ नि है। यो त सजिलो छ त है। रेड सी भनेको के हो त्यो पनि अङ्ग्रेजीमै सोधिहाल्नु पर्ने छ त साथी। What is Red Sea definition please भन्ने आयो। हो क्लियर छ त। रेड भनेको रातो, सी भनेको सागर, रातो सागर भन्ने हो क्या है, लाल सागर। अब यो लाल सागर चाहिँ के छ, क्वेसन कसरी सोध्छ भन्दा अफ्रिका र एसियालाई जोड्ने सागर कुन हो भन्छ, लाल सागर भन्ने हो, यही हो कुरो है। ल हजुर, एसियाको चाहिँ पश्चिममा लाल सागर, त्यो होइन लाल सागर पश्चिममा होइन, एसियाको पश्चिम त युरोप सम्झिने भन्ने। ल है, महादेश 7वटा, सागर चाहिँ तपाईँको 5वटा नि, उल्टो हो। ए प्रशान्त महासागर कसरी यहाँ र यहाँ आयो भन्नुभएछ त। हो त्यो कुरा चाहिँ म पनि अलमलमै छु साथीहरू। यो प्रशान्त महासागर यहाँ पनि देखियो, यहाँ देखियो, कसरी आयो दुईतिर भन्ने गुनासो आयो। अब पृथ्वीको आकार त यस्तो गोलाकार छ नि त, आकार छ यस्तो आकारको छ, यहाँनिर हो प्रशान्त महासागर बग्ने भनेको चाहिँ। अब बोर्डमा बनाउँदाखेरि त यतापट्टि गयो नि त दुईटा है, हाम्रो ग्लोब हेर्दाखेरि त यसो देखिन्छ ग्लोब, यहाँनिर हो प्रशान्त महासागर यहाँनिर। अब यो फिगर बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ ग्लोबको पुरै देखिने गरी त बनाइन सकिएन नि त, मैले सकिनँ त्यो फिगर बनाउनु। अब त्यसो हुँदा चाहिँ यसरी बनाइयो। अब प्रशान्त महासागर यहाँनिर थियो, अब यसरी चाहिँ दुईतिर गएको हो, ठाउँ एउटै है, एउटै हो ठाउँ चाहिँ। ल ठाउँ एउटै हो साथी। ल भयो साथीहरू, अगाडि बढ्छु त्यसो भए।
क्लियर हुनुभयो नि? लेखाइदिनु भन्नु भएको लेख। अब हजुरले त्यो फिगर हेर्दा आफै लेख्नु, फिगर हेर्दा आफै लेख्ने प्रयास गर्नु। सकिन्छ भने फिगरबाट बुझ्ने हो साथी, सकिएन भने घोक्ने हो, तर पर्छ सोध्छ है त। ल, म एसियाबाट गएँ। एसियाको चाहिँ पूर्वमा के थियो साथी? प्रशान्त मात्रै लेखेँ है मैले, प्रशान्त महासागर, मैले प्रशान्त लेखेँ। एसियाको चाहिँ उत्तरमा के भनेको थियो हामीले? सुमेरु महासागर, सुमेरु मात्रै लेखेँ है त मैले, आर्टिक ओसियन है। एसियाको पश्चिममा युरोप भनेर सम्झिनुहोस् है भनेको थिएँ नि त, युरोप। अब एसियाको चाहिँ दक्षिणमा के थियो त? एसियाको दक्षिणमा चाहिँ हिन्द महासागर थियो। हिन्द मात्रै लेखेँ मैले, इन्डियन ओसियन भन्छ है। एसियाको क्लियर भयो। एसियाको पूर्व प्रशान्त, पश्चिम चाहिँ युरोप, उत्तरमा चाहिँ सुमेरु, दक्षिणमा हिन्द। अब एसियाको पश्चिममा युरोप पऱ्यो भने युरोपको पूर्वमा चाहिँ के पर्छ भन्दा एसिया। है, पछि बुझिएन भन्नु होला है त, त्यसरी बुझ्नु पर्यो भाषामा लेख्नुभन्दा पनि। अब एसियाको चाहिँ के युरोपको पूर्वमा चाहिँ एसिया पर्यो, युरोपको उत्तरमा हेर्ने हो भने के देख्नु भएको छ फिगरमा? युरोपको चाहिँ दक्षिणमा के छ त भन्दा भूमध्य सागर छ, भूमध्य सागर छ है। युरोपको दक्षिणमा चाहिँ भूमध्य सागर। अनि युरोपको पश्चिममा हेर्ने हो भने त यो एटलान्टिक ओसियन चाहिँ यसरी आन्ध्र यस आकारको छ यो चाहिँ है, यसरी फैलिएको जुन यस आकारमा हिँड्छ यो एटलान्टिक आन्ध्र महासागर, आन्ध्र महासागर है, आन्ध्र महासागर हो यो चाहिँ। अब यसलाई के त भन्दा एटलान्टिक ओसियन भन्छ, एटलान्टिक ओसियन भन्छ। ल, युरोपको पनि भयो। अब त्यसपछि भूमध्य सागर जुन छ यसको दक्षिणतिर त के थियो त भन्दा अफ्रिका थियो नि त, अफ्रिका महादेश थियो। अफ्रिकाको चाहिँ उत्तरमा के रहेछ त? भूमध्य सागर रहेछ। अफ्रिकाको पश्चिममा के रहेछ त? ए एटलान्टिक छ, आन्ध्र छ है, लेखिराख्नु पर्ने यही। अफ्रिकाको चाहिँ पूर्वमा हेर्ने हो भने अफ्रिकाको पूर्वमा के थियो? लाल सागर छ है, लाल सागर छ। अफ्रिकाको पूर्वमा चाहिँ लाल सागर छ। अफ्रिकाको दक्षिणमा के छ भन्दा सुमेरु, फेरि हाम्रो कुमेरु महासागर छ है, कुमेरु महासागर छ, एन्टार्क्टिक ओसियन भन्छ है, एन्टार्क्टिक ओसियन भन्छ यो छ साथीहरू है। ल, अफ्रिका पनि भयो, अफ्रिकासम्म भयो। अब उत्तर अमेरिका यहाँ छ नि त, ऊ अमेरिका लेखेँ मैले, उत्तर अमेरिका। उत्तर अमेरिकाको चाहिँ पूर्वमा के थियो त? यही छ नि त एटलान्टिक पूर्वमा। उत्तरमा के छ त भन्दा उत्तरमा त्यही सुमेरु छ, आर्टिक ओसियन छ है, सुमेरु महासागर आर्टिक ओसियन छ। अनि पश्चिममा के छ त भन्दा प्रशान्त महासागर छ। दक्षिणमा के थियो त भन्दा पानामा नहर थियो साथी है, पानामा नहर थियो, दक्षिणमा पानामा नहर थियो। उत्तर अमेरिकाको पनि भयो साथी। अब त्यसपछि दक्षिण अमेरिका, दक्षिण अमेरिका है, दक्षिण अमेरिकाको उत्तरमा के रहेछ त भन्दा पानामा नहर रहेछ है। यसको पूर्वमा हेर्ने हो भने ए एटलान्टिक छ साथी, हेर्नु त ए एटलान्टिक। पश्चिममा हेर्ने हो भने प्रशान्त महासागर भएको, है। दक्षिणमा हेर्ने हो भने चाहिँ के छ त भन्दा दक्षिणमा चाहिँ यही कुमेरो छ, हेर्नु कुमेरो महासागर छ, भइहाल्यो त्यति भएपछि। कुन चाहिँ बस्छ? अन्टार्क्टिकाको त चारैतिर चाहिँ कुमेरो छ भन्ने भइहाल्यो, लेखिराख्नु परेन। एउटा अस्ट्रेलिया बसेछ त्यहाँ पनि पट्ने कुरो भएन। अस्ट्रेलिया मैले अलगै लेखेँ है। अस्ट्रेलियाको चाहिँ पूर्वमा के थियो त भन्दा प्रशान्त महासागर है, प्रशान्त महासागर। उत्तरमा के थियो त भन्दा इन्डियन ओसियन, हिन्द महासागर। पश्चिममा पनि के छ त भन्दा हिन्द नै छ। दक्षिणमा के छ त भन्दा दक्षिणमा कुमेरो महासागर हो। यसरी चाहिँ यो कण्ठस्थ पार्नै पर्छ है साथीहरू, सोध्छ भन्ने कुरा हो। ल, एसिया महाद्वीपको पश्चिममा युरोप छ है, युरोप छ भन्नुपर्छ। दक्षिण अमेरिकाको चाहिँ पश्चिममा प्रशान्त, उत्तरमा चाहिँ पानामा नहर, अनि पूर्वमा चाहिँ के त भन्दाखेरि चाहिँ ए एटलान्टिक छ नि त। ल, यति भएपछि त बुझिन्छ होला नि साथी, कि अझै बुझिएन? हो, अझै बुझिएन भने घोक्नु बाहेक कुनै यसो चाहिँ उपाय छैन साथीहरू, घोक्ने हो। कसरी घोक्ने त? एसियाको पूर्वमा प्रशान्त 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 भन्ने 10 चोटि याद भइहाल्छ होला। एसियाको पश्चिममा युरोप युरोप भन्नु पर्यो, 10 चोटि टाउको ठोक्काउनु पर्यो, याद भइहाल्छ होइन त। ल ल, सार्दै हुनुहुन्छ होला साथीहरू होइन? सकियो भने त्यसो भन्नु होला, म अगाडि बढ्छु। अहिले क्लियर देखिएको रहेछ क्या, कोही साथीहरू बोल्नु भएको छैन। साउथ अमेरिकाको पूर्वमा भने यही छ नि त साथीहरू, माथिदेखि तलसम्म। यो को कसको हेर्नु त, युरोपको पश्चिममा यही छ, अफ्रिकाको पश्चिममा यही छ, दक्षिण अमेरिकाको पूर्वमा रहेछ, उत्तर अमेरिकाको पूर्वमा पनि यही रहेछ भनेर चाहिँ यसो चाल पाउनु पर्यो, यही छ नि त है। ल, एन्टार्क्टिकाको बारेमा भन्नुभएको छ। हामी अहिले त भर्खर पो यहाँ छिरिया छ नि त साथी, सबै कुरा आउँछ कि नआत्तिनुहोस्। मौका तेरो चाहिँ भन्ने बेला भन्ने हो नि त साथी है। रवि लामिछानेले चाहिँ मौका आएको बेला चाहिँ बोलाउँला भने जस्तो हो कि, त्यही बेला बोल्ने हो यहाँ पनि। अहिले किन बोल्नु त, फेरि त्यसको बारेमा बोल्नु पऱ्यो भने सही बोल्नु पऱ्यो। ल अगाडि बढौँ साथीहरू, भयो। यो विशेषतामा आउँछ। ल अब त्यसपछि महादेशमा अब सुरु गरौँ। पहिला महादेशबाट सुरुवाती गरौँ, टाइम सकिएको हो र। ल टाइम 8:01 भएछ क्यार।
आजको कक्षा चाहिँ अलिकति सुरुवातीमा चाहिँ गडबड भयो साथीहरू। भोलिबाट चाहिँ सुरुवातमा समस्या आयो, म यहाँ ट्याकटुक मिलाइरहेको छु। भोलि त्यस्तो समस्या नआउला। भोलि पनि समस्या आयो भने पर्सिबाट चाहिँ कोलम्बिया कुदमला म भोलि चाहिँ म मिलाउँछु यो कुरा है। ल अब स्क्रिनसट त हुन्न नि त साथी, यहाँ त कहाँ त्यस्तो छैन नि त। त्यहाँ स्क्रिनसट भनेर हाँस्दै हुनुहुन्छ एकजना साथी, जिस्क्याउँदै हुनुहुन्छ होला। स्क्रिनसट हुने कुरो भएन आज। समग्रमा चाहिँ स्मार्ट बोर्ड नै कुरा आयो अन्तिममा आएर चाहिँ। एन्टार्क्टिकाको चारैतिर चाहिँ कुमेरो महासागर भनिदिएको छु नि त, चारैतिर भनेको चारवटै दिशा। नेपालको इतिहास नपढी विश्वको भूगोल पढ्ने सर भन्नुभएको छ। अब त्यो पनि पढ्ने नै हो, पछि पढौँला नि त है। ल ल आजलाई यति नै गरेँ साथी, त्यसो भए बाँकी हामी भोलि यही समयमा भेट्ने नै छौँ। पछि आउनु भएको साथीहरू भिडियो हेर्नु होला, आज अघि छुटेको हो भने चाहिँ भिडियो हेर्नुपर्छ अब है त। ल आजलाई यति नै गरेँ, नमस्कार, शुभरात्रि।